साथीहरू, लोकसेवा आयोग सूचना केन्द्रीय कार्यालय कमलपोखरी सूचना तथा प्रकाशन शाखाले आज यानि कि राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिकतर्फ, यो अप्राविधिक होइन, प्राविधिक टेक्निकल तर्फ यसको विज्ञापन खुलाएको रहेछ। यानि कि नायब सुब्बा सोसर यो टेक्निकल रहेको छ, यो अप्राविधिक होइन। त्यही भएर अप्राविधिकको तपाईँको फागुनमा खुल्छ, यो चाहिँ प्राविधिक हो। प्राविधिक भनेको तपाईँको टेक्निकल सम्बन्धी। अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ ज्येष्ठतावाला रहेको छ यहाँ होइन, यति सिट सङ्ख्यामा खुलाएको छ। अब एकैचोटि म तपाईँले यहाँ तल लग्छु, यहाँ सर्वप्रथम तल यो कार्य सम्पादनद्वारा, त्यसपछि कार्यक्षमता, त्यसपछि अब खुल्ला तथा समावेशी खण्डतर्फ लग्छु। यहाँ देख्न सक्नुहुन्छ यहाँबाट छ निजामती सेवा सङ्घीय संसद सेवाका राजपत्र अनङ्कित प्रथम श्रेणी र स्वास्थ्य सेवाका पाँचौँ तह तथा राष्ट्रिय मानव अधिकार सेवाका सहायक प्रथम श्रेणी पदहरूको खुल्ला तथा समावेशी प्रतियोगिता लिखित परीक्षाको विज्ञापन यहाँ रहेको छ। 2082 10 महिना 28 गतेका दिन विज्ञापन खुलेको रहेछ। यसको अनलाइन फारम तपाईँले कसरी भर्न सक्नुहुन्छ, मेरो च्यानलमा, युट्युबमा, फेसबुकमा, टिकटकमा छिट्टै नै आउनेछ। च्यानललाई सब्सक्राइब र फेसबुक र टिकटकमा फलो गरेर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो भिडियोहरू। अब सर्वप्रथम त धनकुटामा खुलाएको छ, देख्न सक्नुहुन्छ। यहाँ धनकुटामा लोकसेवा आयोग देख्न सक्नुहुन्छ। यहाँ यति सिट सङ्ख्यामा खुलाएको छ। कम्प्युटर अपरेटरको छ, रेन्जरको छ, पशु स्वास्थ्यको छ, सर्वेक्षण सब इन्जिनियर सुपरभिजन छ, प्राविधिक सहायक दुईवटा पनि खुलाएको छ, 2 1 3 यहाँ देख्न सक्नुहुन्छ। प्राविधिक सहायक यहाँ 2 अनि 1 3, त्यस्तै कम्प्युटर अपरेटर 3 अनि 1 है खुल्ला र आजमा। त्यस्तै तपाईँको जलेश्वरमा देख्न सक्नुहुन्छ, जलेश्वरमा पनि बढी नै खुलाएको छ। यहाँ स्टाफ नर्स छ हैन, मेडिकल छ, त्यसपछि पशु स्वास्थ्य छ, प्राविधिक सहायक छ, सर्वेक्षक सब इन्जिनियर यहाँ देखाएको देख्न सक्नुहुन्छ तपाईँले। यहाँ जम्मा यहाँ रहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। कम्प्युटर अपरेटर एउटा, स्टाफ नर्स तपाईँको यहाँ देख्नु 4 2 यस्तै। अनि यो सँगै तपाईँले प्राविधिक सहायकसँगै अब तपाईँको यहाँ अगाडि देख्न सक्नुहुन्छ एउटा, अनि त्यससँगै तपाईँ अब यहाँ काठमाडौँको अलिक बढी हुन्छ, किनभने काठमाडौँ सबभन्दा बढी सिट सङ्ख्या खुलाएको छ, देख्न सक्नुहुन्छ। काठमाडौँमा सब इन्जिनियरमा यहाँ जम्मा तपाईँको यहाँ 22वटा छ। यहाँ विभिन्न उपसमूहमा जनरल हाइवे इरेक्सनमा जम्मा जम्मी गरेर 22वटा छ। यससँगै तपाईँको 5वटा छ हाइवेमा, यहाँ सब इन्जिनियरमा, महिलामा, आदिवासीमा 5वटा छ, यस्तै मधेसीमा 2 होइन 5वटा, त्यस्तै दलितमा 2वटा। अब यहाँ सब इन्जिनियर तपाईँको यहाँ रहेछ विभिन्न बिएनआई है, यहाँ विभिन्न एउटा एउटा गरेर खुलाएको छ। अब यो सँगै तपाईँले प्राविधिक सहायक बाली संरक्षण छ, कम्प्युटर अपरेटर देख्न सक्नुहुन्छ कति सिट सङ्ख्या खुलाएको छ, धेरै मात्रामा कम्प्युटर अपरेटर खुलाएको छ काठमाडौँमा। अरूमा दुईवटा एउटा खुलाएको छ भने काठमाडौँमा धेरै सिट सङ्ख्यामा खुलाएको छ कम्प्युटर अपरेटर देख्न सक्नुहुन्छ यहाँ यसरी। त यहाँ खुल्लामा 13वटा खुलाएको छ कम्प्युटर अपरेटर भने, महिलामा 3वटा, आदिवासी जनजातिमा 3वटा, मधेसीमा यहाँ देख्न सक्नुहुन्छ यसरी खुलाएको छ। र प्राविधिक सहायकमा एउटा खुलाएको छ, यहाँ प्राविधिक सहायक शिक्षामा यहाँ देख्न एउटा, अब महिला विकासमा प्रमुख शिक्षक सिलाई विविधमा एउटा, कम्प्युटर टेक्निसियनमा यहाँ काठमाडौँमा बढी नै खुलाएको छ, बढी नै सिट सङ्ख्यामा। अनि यो सँगै तपाईँको यहाँ स्टाफ नर्स रहेको छ। अब राष्ट्रिय मानवाधिकार सेवा सहायक प्रथम श्रेणी एउटा, अब लोकसेवा आयोग यहाँ लोकसेवामा पनि यहाँ पोखरामा पनि ठिकठाकैको खुलाएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ सब इन्जिनियर र कम्प्युटर अपरेटरमा बढी खुलाएको छ, अरूमा कम कम। प्राविधिक सहायकमा पनि दुईवटा खुलाएको छ, देख्न सक्नुहुन्छ यहाँ। अब यो सँगै बुटवलमा छ, बुटवलमा पनि हेर्न सक्नुहुन्छ यति सिट सङ्ख्यामा खुलाएको छ बुटवलमा पनि। अब यो सँगै तपाईँको सुर्खेतमा पनि खुलाएको छ, यहाँ हेर्न सक्नुहुन्छ यहाँ कति सिट सङ्ख्यामा पुरै डिटेलमा रहेको छ। यो सँगै अब दिपायलमा पनि यहाँ देख्न सक्नुहुन्छ, दिपायलमा पनि खुलाएको रहेछ सिट सङ्ख्या। अब तपाईँले यसको लागि कति लाग्छ देख्न सक्नुहुन्छ यहाँ 700 रुपियाँ र तपाईँले प्रत्येकको लागि 200 रुपियाँ बुझाउनु पर्छ, जम्मा 700। अनि एक्स्ट्रा तपाईँको समावेशी खण्ड 200 रुपियाँ बुझाउनु पर्नेछ। र यो चाहिँ अब उमेरको हदसँगै अब तपाईँको दरखास्त दिने अन्तिम मिति 2082 11 महिना 19 गते र डबल चार्ज यहाँ रहेको छ है 26 गतेसम्म। र तपाईँले यसको लागि कति पढेको हुनुपर्छ यहाँ तल रहेको छ, आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ यहाँ जुन रहेको छ यहाँ।
सुपर्यवेक्षक आर्थिक योजनाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्कशास्त्र गणित विषयसहित कुनै विषयमा स्नातक तह वा सोसरी उत्तीर्ण गरेको भनेको छ। अरू अरूमा देख्न सक्नुहुन्छ यहाँ सब इन्जिनियर भयो तपाईँको, यहाँ सिनियर है, विभिन्न उपसमूहसँगै प्राविधिक सहायक भयो, यो सँगै तपाईँको कम्प्युटर अपरेटर, नायब सुबा वन हतिसार अनि कम्प्युटर टेक्निसियन विविध, यो सँगै कम्प्युटर अपरेटर, अब विभिन्न यहाँ जस्तै कि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय प्रवीणता प्रमाणपत्र लिई तपाईँले सोसर यहाँ गर्नु परेको भन्ने छ विभिन्न है। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो सँगै तपाईँले अब यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब यसको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ, यसको भिडियो मेरो च्यानल युट्युब फेसबुकमा छिट्टै आउँछ। तपाईँले च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस साथै पेज र टिकटकमा फलो गर्न सक्नुहुन्छ। यसको सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँले चेकआउट गर्नुहोला। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। Thank you so much. Jay Nepal.